यो दृश्य हो भरतपुर 27 मेघौलीको राधाकृष्ण सामुदायिक वनको। तपाईहरू मेघौलीमा जङ्गल सफारीमा पुग्नुभयो भने यसरी नजिकैबाट गैडा मजाले देख्न पाइन्छ। हामी पनि जङ्गल जाने क्रममा धेरै गैडाहरू देखियो, नजिकबाट पनि देखियो, टाढा पनि देखियो। तपाईहरूले अहिले जुन गैडा देखिरहनु भएको छ भिडियोमा, त्यसलाई हामीले एकदमै नजिकैबाट निहालेर फर्किएका छौँ। तपाईहरू यदि जङ्गल सफारीमा मेघौली पुग्नुभयो भने पक्कै पनि यसरी नै गैडाहरू खेलिरहेको, गैडाहरू चरिरहेको, गैडाहरू पानीमा पौडिरहेको अनेकौं दृश्यहरू देख्न सक्नुहुन्छ। एउटा मात्रै होइन, तपाईहरूले त्यहाँ कम्तीमा पनि 5-6 वटासम्म गैडा देख्न सक्नुहुन्छ। हामीले पनि हिजो लगभग 2-3 घन्टाको जङ्गलको यात्रामा 7-8 वटासम्म गैडाहरू नजिकैबाट हेर्ने मौका पायौँ। उनीहरू खेलेको, उनीहरू चलिरहेको, उनीहरू चरिरहेको यस्ता दृश्यहरूले मन लोभ्याउँदो रहेछ। यति राम्रो भिडियो खिच्नु भएकोमा साथी असीम देवकोटालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गैँडाहरू आउँदाखेरि 10-15वटा सामान्य रूपमै देख्न सकिन्छ।
सामान्य के खिच्ने हो त नि अब?
ऊ त्यसमा लानु बाबा। यहाँबाट ठुलो भयो। हामीले नभए।
त्यो त गैडा होइन कि त मान्छे बोले जस्तो लागेको थियो मैले दाउरा झार।
मान्छे हो।
खै यो ए यहीँ रहेछ। म त फोनमा थिएँ, अलि यता आऊ न।
चितवन राष्ट्रिय निकुञ्जको कान देखिने गैडा।
कस्तो राम्रो देखियो।
एकपल्ट गएर त्यहाँ गएर चुम्मा गरेर आउनु पर्ने।
सोल्टी।
अब यता।
बच्चा हो।
त्यो चाहिँ बच्चा भयो।
राधाकृष्ण सामुदायिक वनमा देखिएको गैडा
हेलो हेलो।
यति माया प्रेम स्नेह साटासाट गरिरहेको छ कि कुरै नगर्नु।